अम्मै त नि डर लाग्दो रहेछ नि त।
भेना आज हिँडिन्छ त।
नरमाई।
बिहानै चिया तरकारी चढाएर हामी हिँड्न लाग्यो घरतर्फ। त्यही पनि यस्तै घोडा ल्याएपछि हामीलाई साह्रो।
अहिले हामी सैजालमा छौँ, सैजालको स्नो लियोपार्ड होटलमा। यो ठाउँलाई तापरिचा र बोर्डिङ पनि भनिन्छ। छेप्कामा पहिलोचोटि फापरको रोटी खाएको थिएँ।
भरिभरि अब
चिसोमा फापरको रोटी असाध्यै मिठो लागेको थियो र यहाँ आएर पनि हामीले खाजामा फापरकै रोटी बनाउन लगायौँ।
आइहाल्यो अनि प्लस यहाँ आलुको तरकारी अनि मुलाको अचार एकदमै टेस्टी छ।
तरकारी बाजे तरकारी
फापरको रोटी मैले
छैन, चिसो छ।
यहीँको यात्रा गर्दै गर्दादेखि चाहिँ फर्स्ट टाइम खाएको हो है।
तपाईँ भोटे चिया लिनुहुन्छ?
योभन्दा अगाडि उता छेप्कामा खाएको थिएँ, अहिले यहाँ आएर खाएको छु, एकदमै टेस्टी।
हजुर, तातो पानी खाउने।
सबैजना चाहिँ खाँदैछन्।
यस्तो गर्ने पहिला अलिकति चाख्छु, सकिन भने अरूलाई
यहाँ अङ्कल अनि हाम्रो यस्तो मिठो मिठो टेस्टी टेस्टी फापरको रोटी बनाइदिइराख्नु भएको हाम्रो एउटा दिदी। एकदमै यहाँ फ्यामिलियर इन्भाइरोमेन्ट चाहिँ छ है।
यहाँ हामीले भोटे चियाको पनि स्वाद लिन पायौँ। चाइनाको चियापत्ती अनि घिउ दुधमा बनेको यो चियालाई भोटे चिया भनिँदो रहेछ।
यो चिया लियो भने यो ल्याक चाहिँ टुक्कै पाक्छ, काट्छ। भाइ
जाडोको लागि एकदमै उपयोगी।
बाजे चाया, हाम्रो बाजे बिचरा चिया खानु मन लाग्यो बहिनी।
यो चाहिँ भोटे चिया नि दिदी,
हजुर, भोटे चिया, भोटे चिया कस्तो छ?
कस्तो छ अङ्कल?
नुन हाल्यो तातो भनी।
यता चाहिँ सेतो घोडा, यता चाहिँ कालो घोडा, खैरो खैरो रहेछ। उता पनि छ त अर्को घोडा।
बाजेलाई कालो घोडा हो।
बिहानै
अब दुईजना बाजे कालो घोडा चढ्छौ। बाजे चढ्नु।
म त सेतो घोडा चढ्ने हो। ल भोलि भेटौँ ल, बाई।
हेलो।
भोलि सजिलो भयो भने यहीँ फोन गर्नु।
हुन्छ। ओके, हामी चाहिँ यहाँबाट अब बाटो लाग्यौँ अगाडि। अगाडि घोडा लिएर दाइ गइराख्नु भएको छ। त्यहाँ अगाडि चाहिँ झोलुङ्गे पुल छ होइन, अनि त्यो कटेर चाहिँ चढ्नु भनेर भन्दै हुन्थ्यो त्यहाँ दिदीले, किनभने पानी परेको छ, अलिक चिप्लो हुन सक्ला भनेछ। अरूहरू यता गएर पनि आउँदै हुनुहुन्छ, पर्खिराख्नु भएको छ। हामी चाहिँ एकदमै ढिलै भयो जस्तो लाग्यो, उहाँहरू पुगेर पनि आइसक्नुभयो, माथि पुगेर आउनुभयो। कस्तो भयो त एक्सपिरियन्स? हो, ओके।
ल हाम्रो दिदी घोडामा चढ्यो, हिँड्न नसकेर अलि घोडामा जाँदै हुनुहुन्छ। हामी चाहिँ उभिएर।
याला।
कस्तो लाग्यो दिदी फर्स्ट टाइम घोडामा चढ्दा एक्सपिरियन्स?
मजा लागिरहेको छ अहिले चाहिँ। अब बाटोमा कस्तो हुन्छ?
बाटोमा चाहिँ के हुन्छ, हल्का भित्र हाल्नु नि खुट्टाहरूको ठ्याक्कै अडाउनै आफूले कम्फोर्टेबल।
उई, वा बुढो। अम्मै त नि डर लाग्दो रहेछ नि त।
बुढाले डोराउने, बुढी घोडा चढ्ने, यहाँ भइरहेको छ यस्तो अवस्था।
डर लाग्यो मलाई गएको। Oh my goodness.
मजाले कम्फोर्ट भएर बस्नु, नडराएर।
Oh my goodness. डर लाग्यो मलाई।
यो कसरी रोक्ने त्यो दाइलाई बोलाउनु
किन नचढ्ने?
नचढ्ने तर पक्र बाटो यस्तो
समात्नु न, दह्रो समात्नु, नडराएर बस्नु न। हो बा भेना, आज हिँडिन्छ त।
ए घोडासँग के कुरा
ल है त, कतिको
हजुर हेर्नु, हजुरलाई पछ्याइहाल्छु म।
त्यसले हो र
रबिन दाइ, आजको यात्रा हाम्रो कहाँसम्मको गरे?
आजको यात्रा हामी ठ्याक्क फोक्सुन्डोसम्म मात्रै।
फोक्सुन्डो पुगेर त्यहाँ बस्ने कि हेरेर फर्किने?
बस्ने हो
त्यहाँ बसेर भोलि भ्यू खुल्यो भने चाहिँ हामी हेरेर फर्किन्छौँ। अब भोलिको हेरौँ खुल्छ कि खुल्दैन भन्नेमा चाहिँ अलि डाउट नै छ होइन हाम्रो। भ्यू खुल्यो भने चाहिँ भोलि फर्किहाल्छौँ हामी। अनि यता साइडमा भेरी बगिरहेको छ कि, अब भेरीको किनार किनार हुँदै हामी फोक्सुन्डोसम्म यात्रा भइरहेको छ। घोडा अगाडि अगाडि हाम्रो, हामी पछाडि पछाडि चाहिँ चलिरहेको छ। अनि हाम्रो आधा टोली यता। अनि भएन, आज पुगिन्छ त हामी
जति घोडासँग चाहिँ
फोक्सुन्डोसम्मै पुग्ने कि फर्किने के छ सोच?
माथि पुगेर विचार गर्नु ल जाउँ ल।
ए तपाईँ अगाडि आउनु।
मान्छेलाई गाह्रो छ चढ्न झर्न।
अनि दाइले
उकालो बाटो साँच्चै धेरै उकालो र धेरै डरलाग्दो देखिने।
त्योदेखि पछाडि चाहिँ
झन पानी त हाम्रो यात्रा गर्दा देखेको साथी अहिले पनि छोडेन।
यता हिउँ देख्न सक्नुहुन्छ, हिउँले ढाकेको डाँडाहरू। यहाँ चाहिँ हिउँ जम्मा भइरहेको रहेछ टिनमा खसेर।
यतापट्टि आएन, यतापट्टि
यहाँ पनि रहेछ है हिउँ चाहिँ। पारी चाहिँ त्यो सुरुङ जस्तो के रहेछ। हामी चाहिँ यो देखिरहेको पहेँलो पहेँलो डाँडादेखि उताबाट आएको यस्तो हिउँ बाटो उताबाट घुमिरहेको छ, अरू उता आउँदै हुनुहुन्छ।
बहिनीहरू माथि पुग्यो।
हामी चाहिँ माथि डाँडामा पुगेको गलत बाटो गएर फेरि तलतिर ओर्लिँदैछौँ।
म त यहाँबाट आएको त्यो बहिनीहरू
उताबाट फर्किने मान्छे हुनुहुँदो रहेछ, उहाँहरूलाई सोधेर चाहिँ हामी फेरि तल गएर
म त्यहाँ हिँडिरहनु क्या हो।
फेरि यहीँबाट गएको ठिक भन्ने कुरो त हुन्न पछि।
जान लागेको।
होइन उहाँबाट हिँडिरहनु।
अगाडिको टोली फर्किराख्नु भएको
तिनीहरू यता गयो, यता यता जाँदैछ कि।
हिउँ देख्न सक्नुहुन्छ तलतिर।
देख्दा डर लाग्छ।
तल त हेर्नै नसकिने। ओ my God, यहाँ पनि कति ठुलो झरना झन्। अघि तलबाट देखेको बेला चाहिँ छ, देखिरहेको छ बाटो पनि छ पारीतिर, यसरी गइरहेको छ तल तल उताको गाउँमा। योभन्दा पछाडि पनि गाउँ छ अरे। यहाँ चाहिँ हिउँ हिउँको परिरहेको छ बाटोमा। हिउँ पक्रेर चाहिँ यसरी खसिरहेको छ।
उतातिर पनि ठाउँमा छैन, छेउमा यस्तो बरफ जमेको, यस्तो बाटोमा हिँडिरहेको छौँ हामी।
ओ गाइजहरू ओके।
अप्ठ्यारो बाटो छ, नल रमाई।
नमस्कार।
नमस्कार।
पहिरो जाने पनि भन्छ, चिनेको चाहिँ घस्केर हुन्छ अलिकति। यस्तो छ बाटो। अब डोल्पाको झरना भन्ने ठाउँ सबभन्दा रिस्की बाटो, हिउँ पर्न अझ रिस्की छ। हामी पाइला पाइला सार्दै अगाडि बढिरहेका छौँ। यस्तो छ गाइज, हामी लक्की भनौँ कि अनलक्की भनौँ, हिउँ पर्ने बेला आइरहेछौँ। हिउँ देख्न पाइएछ, भ्यू हेर्न सक्नुहुन्छ, हिउँ हिउँ। अलिअलि यता हेरौँ न। हो,
कहाँ यता हेर भन्छ।
यस्तो अप्ठ्यारो बाटोमा है हामीसँग बुढो बुढो मान्छे नि हुनुहुन्छ।
हेलो हेलो नमस्ते।
भेना ढुङ्गा खस्यो,
माथिबाट ढुङ्गा है ल है चाँडो, फेरि माथि होला जानवरहरू।
माथिबाट ढुङ्गा आइरह्यो, चिनेन।
अर्को समस्या रहेछ यहाँ बचाउन जानु।
पानी परेर साँघुरो बाटो झनै डरलाग्दो बनेको छ। त्यहीमाथि बाटोमा हिउँ पनि थपिएको छ। एक एक पाइला सोचेर हिँड्नुपर्ने, अलिकति हिँड्न गल्ती भयो भने सिधै तल खस्ने डर।
मोबाइल नहीं मोबाइल राखेर नटिकेको।
तल देखाउ त, यति नै छ बाटो ग्याप।
यस्तो छ ग्याप, बाटोको ग्याप यति नै हो, यहाँदेखि यहाँसम्म ग्याप।
यता हेर्नु
अगाडि छ सबै यसरी वाल लगाएको छ।
वाल पनि कति बेला स्वाट्टै जाला जस्तो छ कि फेरि खतरा।
यो वाल गयो भने गयो हजुर बाटो,
पानी परिराख्दाखेरि वालै बग्ने डर।
यो वाल भत्क्यो भने बाटो गयो। एकदम रिस्कमा हिँडिरहेको छौँ हामीहरू। वाल लाएर बनेको बाटो, पहाडलाई कुदेर अनि यत्तिको चिल पारामा हिँडिरहेछौँ।
रिल्याक्स चिल पारामा, रिल्याक्स पारामा हिँड्नु पर्यो।
अङ्कलहरू हुनुहुन्छ। सिँढीवाला बाटो, पहाड फोडेर बनेको बाटो, यस्तो छ बाटो हजुर। यस्तो बाटो, पहाड यस्तो भित्ता छ। लाइफ जिउने हो, एकचोटि पक्कै पनि आउनु होला हेर्ने मान्छेहरू। बुढो आन्टी बसिराख्नु भएको छ यहाँ।
बाटो चाहिँ डेन्जर।
थकाइ लाग्यो होइन आन्टी?
थकाइ लाग्यो अब, तर बाटो यहाँ आइसकेपछि त खुसी लाग्यो।
त्यहाँ चाहिँ डर लाग्यो कि त्यहाँ चाहिँ डेन्जर रहेछ, भर्खर
हामी ऊ पारिदेखि आएको, बुढो मान्छेहरू हिँड्दै हुनुहुन्छ।
अब आइयो, अब तेर्सो बाटो फेरि टेन्सन छैन।
हामी तेर्सो बाटोमा पुग्दैछौँ एकछिनमा। हामी 1-1.5 घन्टामा अब पुग्छौँ होला। बाटो कति छ अगाडि हेर्दै जाऊँ, हेर्दै जाऊँ। हेलो हेलो, दर्शन गरौँ, हाम्रो यात्रा सफल राख्नु। हामी गेटमा आइसकेका छौँ। हिउँ हिउँ गेटमा
फाइनली एबिसी भन्नु।
हामी एकदम फोक्सुन्डोको नजिक नजिक आइसकेका छौँ। जति नजिक त्यति धेरै हिउँ।
गर्छ अलि छ त कराउँदै त।
हिउँ हेर्ने हिउँ।
गर्नु त त्यस्तै।
अहिले हामी फोक्सुन्डोको एकदमै नजिक छौँ। बाहिर हिमपात भइरहेको छ।
नाइट टाइम
वरिपरि हिउँै हिउँले ढाकेको छ।
फोक्सुन्डो लेकको एकदमै नजिक छौँ।
चिसोको त कुरै नगरौँ, मुटु फुट्ला जस्तो।
अनि जाडोको मौसम प्लस पानी पनि परिरहेको टाइम। अनि अहिले चाहिँ राति कस्तो मजाको हिउँ पनि झरिरहेको छ। बिहान त बस सेतो हिउँ मात्र देखिरहेको थियो भने माथिबाट झरेको देखेको थिएन। अहिले चाहिँ नाइट टाइम कस्तो मजाले झरिरहेको छ।
फेरि घाम लाग्थ्यो भने त्यो आउँदाको बाटो छैन, त्यहाँ मुस्किल पर्छ।
Snow falling.
त्यो टेकेर टेकेर गेच गेच छ नि त, त्यो सब आइस हुन्छ क्या। यस्तै हुन्छ भ्यू पनि, ताल पनि भोलि देखिन्छ क्या।
आउँदैन।
अझै कालो थियो।
Oh,
ए यस्तो देख्दो रहेछ र मान्छे 1.5 घन्टा पछि फर्किहाल्ने भन्दै बाटो
ए पऱ्यो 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 नानी, उसको हात लामो भयो नि त।
यस्तै बसिन्छ है।
आछु।
यस हामी चाहिँ अहिले होइन फोक्सुन्डो तालको ठ्याक्कै बायाँपट्टि छौँ, छेउमै। हामी जान पनि खोजिरहेछौँ, भित्र पनि छिर्न खोजिरहेछौँ, जान पनि खोजिरहेछौँ, भित्र पनि छिर्न खोजिरहेछौँ। कन्डिसन के भयो भने हिउँ त के ठिकै थियो, पानी परिदिरहेछ क्या। यस्तो चिसोमा पानीमा भिज्दा झन् गाह्रो हुन्छ, यहाँबाट फर्किन फेरि गाह्रो हुन्छ कि बिरामी भयो भने। अब यता कतै हस्पिटलहरू छैन होइन, त्यही भएर चाहिँ हामी अहिले दोधारमा बसिरहेको छौँ सबैजना।
रेडी भयो बाहिर निस्किनलाई, यतैको यतै नै गाह्रो।
कोही कोहीले फेरि यत्रो बाटो हिँडेर आउँदा के भयो भने यहीँ आएर यहाँ चिप्लेर खुट्टा भत्काएर। त्यसै यतातिर मान्छे थुप्रै आएछन् हामीसँग हिजो टोलीहरू चाहिँ होइन, तर कोही यस्तै त हो त, अब के गर्नु त, तर कोही पनि बाहिर निस्केका छैनन्।
त्यहाँ झ्याप झ्याप हेर्नु त हिँड्नु भएको।
अनि अवस्था यस्तै छ होइन। ताल चाहिँ यहीँ छ, अरू बेला हरियो देखिन्छ भने आज कालो देखिरहेको छ, वरिपरि सेतै हिउँ, हेर्न लायक चाहिँ लायक छ होइन, तर के दिनमा आएछु भने जस्तो पनि लागिरहेछ। के हिउँ सर्न आँट्नु भएको?
हजुर, कहाँको हिउँ छोड्ने हो? यहीँ अगाडिको?
हिउँ सर्न आँट्नु भएको।
हजुर। ओ बाफ्रे।
तिमी चिप्लेको यहीँ हो नि त।
अँ।
तिमी बिना हिउँ चिप्लेको।
तर हिलो थियो नि त नि है आमा? हजुर। कस्तो चिप्लेर अनि।
त्यहाँ पनि दुई टोली दुईजना निस्केर फोटोसुट गर्दैछ होइन। माथि चाहिँ अझै यो साइडमा चाहिँ त्यो माथि बादल पनि झरेर पुरै देखिएको छैन। त्यहाँ पनि एकदम अग्लो अग्लो पहाड छन् होइन, त्यहाँ वरिपरि पहाडै पहाड छन्। घरिघरि हिउँ सरङ गर्दै झर्दैछ। तिमी के बनाउने अरे?
स्नोम्यान।
होइन ल यहीबाट भिडियो गर्ने।
बहिनीको चाहिँ एकदमै धेरै डर कि हिउँमा आएर स्नोम्यान बनाउने।
ठुलो बनाऊ,
मिना चाहिँ क्यामराम्यान।
त्यो टोपी निकाल,
ए
उनीहरू देखेन नि त,
भयो त होला, सिङ पनि बनाउनुपर्छ।
मान्छे सिङ हुन्छ
ओके,
भयो।
अँ फोटो खिचिदिनु न एउटा यहाँनिर छिटो, मेरो हातले काम गरेर राखेन मेना।
लास्टमा स्नोम्यान यस्तो भन्यो। यो साँच्चै स्नोम्यान हो।
ल भयो, इच्छा पुरा भएपछि तिमीले खिच्ने कि यिनको स्नोम्यानको फोटो?
नखिच्ने, योबाट खिचिदिनु न त्यसो हल्का हल्का दुईवटा।
जस एकछिनको पर्खाएपछि पानी पनि रोक्यो। अनि त्यसपछि चाहिँ हामी अब यता ठ्याक्कै फोक्सुन्डो लेकैको नजिकै आएका छौँ, हिँड्दैछौँ है। सेतै छ, सबैजना पानी रोकेपछि निस्किरहेका छौँ।
अहिले चाहिँ पानी रहेको छ, त्यो पानी रहेपछि यहाँ सबै हामी आएको टोलीहरू चाहिँ निस्केर फोटोसोटो खिच्ने, भिडियो सिडियो गर्ने क्रम भइरहेछ।
पानी
हिउँ चाहिँ रातभरि परेर झन् बढेको छ, हिँड्न पनि गाह्रो भइरहेछ।
हिउँको चाप कहिले।
अनि तल तालकै नजिकतिर चाहिँ हिजो आयो हामी, पानी परेर गइएन।
हेर्नु हेर्नु, सुन्नु, साउन्ड त आयो नि, सुन्नु भयो नि अहिले।
यस, जित्यो।
यता माथि चाहिँ हिउँ पुरै हिमपात भइरहेछ, झरिरहेछ होइन। हामी चाहिँ तल छौँ।
हिउँ झरेको साउन्ड पनि आयो होइन।
हिजो आयो, हिजो हिँडेर थकाइ पनि लागेको थियो, त्यहाँमाथि पानी परेर दिनभरि निस्किन सकिएन। अनि आज चाहिँ हामी तालतिर जाँदैछौँ, ताल यहाँ अगाडि। तर अब अरू बेला हुनुभन्दा नर्मल बाटो हुने यतिखेर पुगिसक्थ्यौँ ताल। र अहिले उसको चाहिँ हिजो बिहानै त्यहाँ खुट्टा चिप्लेर खुट्टा अलिक फ्र्याक्चर भएर उसलाई हिँड्न पनि गाह्रो भइरहेछ।
के हुन्छ
अनि त्यही पनि जबरजस्ती भए पनि अब यहाँ आएपछि हिँड्नै पऱ्यो भनेर हिँड्दैछौँ हामी।
अब आउनु त आयो कि यताबाट जाने नै भयो।
यहाँ हामी सबैजना निस्केर भिडियो सिडियो गर्दैछौँ होइन। यता पाहाडहरू सबै हिउँै हिउँ छ होइन। अरू बेला चाहिँ हरियो देख्ने ताल आज कालो देखिरहेछ। त छेउछेउमा त अलिकति छनक आयो हरिहरि। कस्तो लागिरहेछ त फोक्सुन्डो यात्रा?
हेर्न आएको थिएँ से फोक्सुन्डो, स्वर्गै आएको जस्तो फिल भइरहेको छ मलाई। कस्तो मलाई हिउँमा खेल्ने कति सपना थियो नि त, पहिला पनि कतिचोटि ट्राई गरेको थिएँ हो उतैतिर नै।
तर खुट्टा फ्र्याक्चर भएर त्यो सपना अलिक पुरा भएन कि भयो?
अलिक कुद्न सकिनँ कि, कस्तो फिलिलिलिलिली कुदेर हो राउन्ड हान्ने सोच चाहिँ अलिक भएन।
यस्तोमा चाहिँ एउटा ठ्याक्क नि के कार्टन जस्तो राखेर चिप्लिनुपर्छ क्या, तलै पुगिन्छ।
छिर्यो भने त सिधै तालमा पुग्छु होला त।
ल हिँड न, यिनीहरू फ्रीमा खाइदिए अर्को।
एक त पौडी चल्न आउँदैन अनि।
ल
यो हो सेफ फोक्सुन्डो, सेफ फोक्सुन्डोको ताल, हाम्रो ड्रिम यहाँ आउने। जस हामीले यहाँ आउने भनेर सोच बनाइसकेपछि ग्रुप बनाएर पनि हिँडिहाल्यौँ, अनि चुनौती पनि त्यस्तै आयो होइन। तर यता आएपछि चाहिँ यहाँको ब्युटिनेसले साँच्चैकै भुलायो है, एकदमै राम्रो छ।
हाम्रो लिडर चाहिँ आउनु पाउनु भएन।
त्यो चाहिँ हो है। हामी दाइ तपाईँलाई धेरै मिस गरिरहेको छौँ, किनभने यदि दाइले हामीलाई नभन्नुभएको भए सायद हामी यहाँसम्म आउने त्यो सोच पनि हुने नै थिएन। फर्स्ट त भनेको के अरे एकदमै जोसिनु भएको, आउनुको लागि एकदमै धेरै एक्साइटेड चाहिँ दाइ हुनुहुन्थ्यो, राम दाइ। अनि दाइ चाहिँ अब कामहरू परेर एकदमै इमर्जेन्सी परेर चाहिँ आउनु सक्नु भएन। बट उहाँ आउनु नभए पनि हामी एकदमै मिस गरिरहेको छौँ तपाईँलाई।
चक्र फस्क्यो, चक्र फस्क्यो,
के भन्छ?
चक्र।
ल।
तपाईँलाई म सब्सक्राइब गर्छु बहिनीसित हिजो दुईचोटि तिनचोटि चाहिँ सोधेँ।
हो हुन्छ, गरिदिनुहोस् है त। Thank you.
Chain लगाउनु, चेन लगाउनु।
मैले त खाइसकेँ पानी।
आमा मामा मामा
ओहो स्वर्ग, हे भगवान्,
यहाँहरूसँगै जानुपर्छ हाम्रो बाटो काट्नलाई त।
मुट्दैन पनि।
हजुर पनि लाग्नु, खाना खाइसक्नुभयो?
जरुर
छु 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 भएन।
पाक्न अर्डर दिइसक्यो,
यो इनर्जी यहाँ दियो नि, तल झर्ने हो आज।
छैन।
खानाको अर्डर दिइसकेको छ।
कस्तो चिसो।
खाना खाएर झर्ने। तपाईँ सक्नुहुन्छ र
खाना खाएर झरिहाल्यो।
हजुर अब कोसिस गर्छु हिँड्ने।
खै कसरी लाने
के गरम पट्टीहरू केही
त्यो तातो सेक्दैछु कि सेक्दैछु।
होइन? गरम पट्टी
गरम पट्टी कपडा टाइट गरेर बाँधेको हुन्छ कि
मेडिकल सिस्टम केही छैन।
जान्छु, म जान्छु।
तातेपछि चाहिँ हिँड्न सकिन्छ होइन सुरुमा।
नै मेडिकल सिस्टम केही छैन।
छैन।
यहाँको मेडिकल घरभित्र गएको छ अरे, दसैँ मान्न गएकै आएन।
कोही जाने हो भने त नम्बरसम्म राख्नु।
हामी चाहिँ होइन हिजो आउँदा ठ्याक्कै फोक्सुन्डो नजिक नजिक आएपछि हामी बाटोमा कता भेटिँदै छुट्टिँदै गर्दै आए पनि हामी तालमा निस्किने बेला चाहिँ हामी सबै सँगै निस्केछौँ होइन। हामी उकालो ओह्रालोमा कता भेटिँदै छुट्टिँदै गरे तापनि ठ्याक्क जुन ठाउँमा तालमा चाहिँ सँगसँगै भेटियो, नेपालको झन्डा फरफराएर फोटो सोटो भिडियो सिडियो नि गरियो।
सँगै जाऊँ। अहिले सँगै भेटियो, जाँदा पनि सँगै जाउँ।
अब चाहिँ हाम्रो आजै फर्किने भन्ने प्लान छ। अब त्यो चाहिँ के हुन्छ, माथि होटेल जाउँ होइन।
सो हामीले चाहिँ एकदमै धेरै फोटो अनि त्यसपछि तल भिडियोहरू बनाइसक्यौँ।
पैसा हो
अनि अहिले त झन् कस्तो चिसो हावा पनि चल्न थालेको छ। अब चाहिँ हामी रुमतिर निस्किन्छौँ। हामी बसेको चाहिँ ऊ त्यो होटल हो।
ल दिदी एउटा सिग्नल हाल,
सबै त अब भिडियो फोटोहरू बनाइसक्यो, सबैको काम फोटो खिच्ने भिडियो बनाउनु सकिसक्यो। पिनाजुको बाँकी हो।
यो पार्ट निकाल,
यो पार्ट निकाल्ने
अब चाहिँ फोटो सेसन चल्दै नै छ होइन।
आलो देखाएको
यसलाई बनाऊ न,
अनि अब चाहिँ हामी निस्किन्छौँ, भोक पनि लागिसकेको छ, चिसो त्यस्तै छ।
मालिकालाई त्यहीँबाट उयो गरेर
यो खेल्दा खेल्दा हात यता यो पन्जा सन्जा भिजेर है कस्तो कटिरहेको छ हात। अब निस्किनुपर्छ। अनि त्यसपछि बल्ल त्यहाँ अब आगो बलिरहेको छ, आगो ताप्दै अनि खानासाना खान्छौँ। अनि खै अब निस्किन्छौँ कि आज के गर्छौँ त्यो चाहिँ अझै पनि टुङ्गो छैन। अनि एकदमै रहर लागिरहेको थियो शेर्पा ड्रेस लगाएर फोटो खिच्ने, भिडियो बनाउने। अनि अघि पानी परिबसेकोले चाहिँ अब पानी पर्ने टाइममा शेर्पा ड्रेस नलगाउनु भनेर भन्नुभयो त्यहाँबाट। अब अहिले खै भ्याइन्छ कि अब के हुन्छ, आजको हाम्रो बसाइ हुन्छ या गइ हुन्छ, त्यो चाहिँ अब हामी रुममा पुगेरै त्यसपछि सल्लाह गर्छौँ।
बतासेको
फापराउ रोटो
खाएपछि हुन्छ मोटो।
छोटो छोटो नदेखाउनु।
रोटी कस्तो भइरहेछ त, तातो तातो
फापरको रोटी पाक्यो नि त।
रोटी तातो त मिठो हुन्छ।
एकदम मिठो छ है।
सो गाइज, आज चाहिँ हामी तल झर्ने काम चाहिँ भएन। आज चाहिँ हामी चाहिँ फोक्सोन्डामै बसेको छौँ यहीँ होटलमा। अनि एकदमै रहर लागिरहेको थियो है हामीलाई शेर्पा ड्रेस लगाएर भिडियो बनाउने, फोटो बनाउने, फोटो खिच्ने भनेर। सो एकदमै रहर लागेको कुरालाई त छोड्नु भएन। अनि अहिले चाहिँ म शेर्पा ड्रेसमा रेडी हुँदैछु। अनि यहाँ हुनुहुन्छ दिदी, रेडी गरिदिँदै हुनुहुन्छ मलाई यहाँको शेर्पा ड्रेसमा। यो चाहिँ एकदमै रहर लागिरहेको हुन्थ्यो कि मलाई, अरू बेला अब देखिरहेको हुन्थेँ। सो आज चाहिँ मेरो रहर पनि पुरा हुँदैछ। वाउ, कस्तो राम्रो। आहा दिदी ठिक्क भयो त अहिले त, तानिदिनु भएको माथि। ओ वाउ, के गर्नु र,
मान्छे सानो कपडा लामो भयो भने एकदमै गाह्रो हुने रहेछ। त्यही पनि दिदीले म्यानेज गरिदिनु भयो, एकदमै राम्रो बनाइदिनु भयो।
यहाँ चाहिँ फोटो भिडियो सुट हुँदैछ।
शेर्पा ड्रेसमा
एक्सन चेन्ज गरेर छिटो यता फर्केर यता यता अब
कहाँ खिच्नु?
खुबीवाला मान्छे राति निस्किरहेको खुबी।
फोटो पनि खिच्नुपर्ने, राम्रो पनि चाहिने होइन, निस्किने मन। ल रेडी 1 2 3।
ए खुट्टा मर्दै रहेछ।
हेर्नु है, खुट्टा सन्चो भयो है, खुट्टा सन्चो भयो।
कुद्नै सकेन है कुद्दा कुद्दै।
ल
मजाले मजाले आयो।
आएन एक लट।
त्यसो
फेरि फेरि फेरि
म खिच्दिनँ।
अयो
मरे।
हल्लिन्छ भन्दा नि यो क्यामेराले भ्याउँदै भ्याउँदैन।
कस्तो जाडो छ नि, बाफ्रे बा, यस्तो जाडोमा पनि नि हामीलाई यदि फोटो भिडियो बनाउनु परेको छ भने
अँध्यारोमा जस्तो
ल ल जाउँ जाउँ जाउँ।
जाडो पनि सबै हराउने रहेछ।
दाइले भिडियो गर्नु म त्यत्रो भ्याएको त उफ्रेको।
बाफ्रे जाडो।
यहीँबाट
हेलो गाइस, गुड मर्निङ। अनि आज चाहिँ हाम्रो सेफ फोक्सुन्डोको डे 6। अनि आज चाहिँ बल्ल अब हाम्रो घरतिर फर्किने भन्ने तर्खर भइरहेको छ। यसो हामी रेडी भइसक्यौँ सबैजना नै। यहाँको चिसोले पनि भेटिसकेको छ मजाले नै। आज हामी निस्किने भन्ने टाइममा चाहिँ यस्तो मजाले खुलेको छ, घाम लाग्दैछ। ओ बाफ्रे, ओहो कस्तो आनन्द लाग्दो देखेको है झन् आज त। आज निस्किन खोज्ने बेला खुलेको छ, तर हामी धेरै नै दिन भइसक्यो हामी घरदेखि निस्केको, त्यसैले चाहिँ हामी अब घरतिरै बाटो लाग्छौँ। यति नै बसेर पनि त सकिन्न। यदि आज हामी भ्यू पोइन्ट हेर्न जाने भनेर भन्यो भने त फेरि हाम्रो कति दिन बास हुन्छ। ल दिदी गएँ है त, ल धन्यवाद सबै कुरोको लागि है। ल अब चाहिँ हामी यहाँबाट बाटो लाग्यौँ। अनि यो चाहिँ हामी बसेको है होटल, लेक भ्यू। यताबाट चाहिँ मजाले लेक नै देख्न सक्छौँ।
घाम लागेपछि चाहिँ
अँ त्यही त।
मोबाइल त हाल्नु पनि पुगेन।
घाम लागेदेखि हिँड्नु परिरहेको
मोबाइल त हाल्नु चार्ज नभएको मोबाइल बोक्ने मात्रै काम हो अब अहिले मोबाइल।
अहिले चाहिँ झन् मजाले पग्लिएर है
फोटो खिच्दा उताको उज्यालोले गर्दाखेरि त्यो त पुरा साँझ फोटो खिचे जस्तो आउँछ मजाले।
बेलिरहेको छ, हिउँ पग्लिसकेको छ। उफ बाफ्रे बा,
मसँग चढेर आएन भनेर
हिमालको यति नजिक हामी।
मैले पनि खिचिदिएको छु, तपाईँको नखिचिदिए होइन, तर पनि जस्तो भने जस्तो आएन।
यो राम्रो।
अझै पनि फोटो सकेको छैन।
माथि
त्यो 205 नम्बर देखाउँछ नि, त्यो के हो?
बाई बाई से फोक्सुन्डो, Bye bye Phoksundo.
105 number देखाइरहेको छ नि।
यस्तो छ अहिले बिहानको स्थिति। बिहान हामी 7:30 बजे हामी फर्किँदैछौँ।
पैसा सैसा
ए डोलपाली काग हेर्ने महानुभावले हेर्न सक्नुहुन्छ।
साथी देखिरहेको छ त्यहाँ।
प्रिय दर्शक वृन्दहरू,
अलिकता यता होइन, राइट।
डोलपाली काग
यता त खतरा रहेछ त गाउँ यार, देख्दैन रहेछ। अस्ति अर्को बाटो आएको होइन हामी तलबाट।
फोक्सुन्डो लेकको साइडमा रहेको नजिकैको गाउँ रिङ्गो गाउँ,
रिग्मो रिग्मो रिङ्गो होइन,
रिङ्गो गाउँ, रिङ्गो।
रिग्मो यार।
तल हो? हो के हो तल?
हो त
उता जस्तो लाग्यो मलाई।
ओके, माथिबाट पनि त्यही हो। हजुरले रिग्मो भिलेजको
माथि जाउँ न हामी।
भिडियो देखिरहनु भएको छ। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
लाइभ बस्न पाए कति हुन्थ्यो होला यार, लाइभ बस्न पाए टिकटकमा क्या।
Rigmo village. Bye bye. हामी फाइनल्ली टोटल्ली फोक्सुन्डो ताल भएको एरिया, फोक्सुन्डो लेक भएको एरिया क्रस भइसकेका छौँ। अब हामी केही क्षणमा झरना पुग्छौँ, लगभग 15-20 मिनटमा। त्यो बाटो त हिजो मान्छे
यता त पग्लिसकेको रहेछ नि।
यता छाँगा छ, यता पहाड छ, हामी यो यत्तिकै बाटोमा झर्दैछौँ है।
त्यो चाहिँ चोट लाग्यो।
लास यहाँ घोडा हिँडेर आएको तिमी? हिँडेरै घोडामा?
यो त अब हिँडेको नि, यता त एकदमै डर हो नि त नि। यो बाटोहरू पनि छ नि, सबै हिँडेर अघि उतातिर त्यो यस्तो थियो नि काठको, त्यहाँदेखि चढेको।
यो बाटोमा त हिँडेर आउनु भयो नि दिदी,
अँ
घोडा कसरी आयो होला नि बिचरा। यहाँबाट गयो भने ल छ त बाँच्ने चान्स हुँदैन।
कस्तो अप्ठ्यारो बाटो छ यो।
यसो तलतिर क्यामेरा गर्ने, यहाँबाट गइयो भने त होइन।
यहाँबाट गयो भने चाहिँ हड्डी पनि भेटिँदैन।
ट्र्याक्टर
भेटिँदैन होइन, अलिक छिटो काटौँ के बाटो।
के हुन्न, त्यस्तो
हिँड्ने झोइँदै हिँड्ने
ए यता त पुरै यो माटो बगेर नि कस्तो चिप्लो भएर बसेको रहेछ।
माथि हिउँ छैन। त्यो हिजो त परिरहेको थियो नि त, रातभरि पऱ्यो, आज छैन त्यस्तो भन्ने विश्वासका साथ चाहिँ हामी अघि बढ्दैछौँ। यता चाहिँ यस्तो पहाड छ, यता खोल्सा छ, खोला झर्ना बगिरहेको छ त्यहाँ होइन। हामी चाहिँ यसरी आउँदैछौँ।
ढुङ्गा खसेको
ढुङ्गा खसी जाउँ न
गाइस ढुङ्गा खस्यो छिटो,
अलि छिटो, माथि ढुङ्गा खसेको पछाडि अलिक छिटो हिँड्नु न।
कता?
यो कौवा रहेछ त माथि हेर्नु न, ऊ
चराहरूले ढुङ्गा खसाएर राख्ने के।
यो त कस्तो सानो छोटो बाटो छ, कस्तो बाटो छ।
छिटो छिटो बराबर फटाफट है, माथि हेर्दै
यहाँ र उहाँ झरेको छ ढुङ्गा है, उहाँ ढुङ्गा झरेको छ, छिटैन
छिटो हिँड्नु न। अलिक फास्ट फास्ट गाइड फास्ट, हल्का खुट्टा बढाउनु वापस।
यहाँ झरेको छ ढुङ्गा, थिएन यो झरेको हो नि त।
चराले खसाइरहने माथिबाट।
उहाँ हेर बाटो कस्तो यस्तो, यति नै मात्रै छ बाटोको स्पेस चाहिँ होइन। यहाँ माथि यस्तो छ,
त यो बाटो त अझै बिग्रेछ नि।
अलिकति हो, त्यहाँदेखि उता त ठिकै छ नि।
अलि फास्ट खुट्टा बढाउनु, ढुङ्गा खसिरहने।
यहाँबाट है सब गयो त बाटो है।
सानो ढुङ्गा त सेफ्टी पारा नि लागेन, चक्क लागेन।
यति नै मात्रै छ गाइस बाटोको स्पेस चाहिँ।
त्यही पाल्नपट्टि छ मात्रै, त्यहाँबाट त अलि छैन ढुङ्गा पुरानो।
यहाँ घोडामै आएको तिमी?
हिँडेको उताबाट जुन त्यो झर्ना देखिन्छ नि, त्यहाँदेखि
कहाँ टेक्छन् त्यो कति अडिएको हुन्छ खसिहाल्छ। यता चाहिँ यस्तो झर्ना झरिरहेछ, यो चाहिँ आएर भेरी नदीमा मिसिँदो रहेछ होइन? हो नि,
नदी मिसिँदो रहेछ, भेरी नै हो।
यो भेरी नै हो। यो भेरी यस्तो
कस्तो खतरा छ है झर्ना, फोक्सुन्डो झर्ना छ।
फोक्सुन्डो झर्ना। हामी
यता त सबै माटोहरू झरेर कस्तो छ।
के यो के
माटो कस्तो चिप्लो हुन्छ।
हेर्न चाहिँ नलागौँ, हेर्न चाहिँ नलागौँ।
अन्त क्या यो हिउँ पऱ्यो, हिउँ परेपछि चिसो भयो।
यो औषधिको केसको होइन र, यो फुलेको फुल छ नि,
खै थाहा छैन।
चिलो टन्नै छ माथि है, अलिक छिटो छिटो हिँड्नु यो बाटो त।
ठिकै हामी माथिबाट झरेर यता सैजालतिर आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी त्योभन्दा अगाडि बसेको होटल। अनि ठ्याक्कै यता चाहिँ हामी एकछिन रोकेर पानी सानी खाइवरी अब निस्किन खोज्दैछौँ। अनि यता हुनुहुन्छ यहाँ होटलको दाइ दिदी एकदमै रमाइलो र फ्यामिलीहरू हुनुहुन्छ।
त्यही छेउमा त्यो ठ्याक्कै खोला यतापट्टि क्या, तिनवटा यहाँ त लहरे बाटोमा जानु है, हामी त भाग्यौँ नि। अनि फेरि सबै अरे
अरे
ल
ल जाऊ
यहीँसम्म
जाउँ
भर्खर झर्नासँग रहेछ। ल ल आउँछु, झरिहालौँ, त्यहीँ खाना बनाउने भनिहालौँ फोन गरेर।
हामीले फोन गर्दै थियौँ।
अरूहरू पनि अब माथि चढ्नुको लागि रेडी भइरहेको जस्तो लाग्यो घोडा सोडा।
अब कहाँ आउनुहुन्छ? त्यो त बुढाबुढी यस्तै गरी हिँड्न आउने, कतिका बुढाबुढी थिए यहाँ हिँडिरहन्थे बाटोमा।
कल गर्नु होला, अनि त्यो नम्बर म सेभ गर्छौँ, हाम्रो हेलो हाई भइरहन्छ।
सो अब हामी चाहिँ र्याचीबाट खानासाना खाइवरी अब निस्किन लाग्दैछौँ।
यो हजुरको होटलको गार्ड होइन?
हजुर हजुर, हेलो हाई गरौँला।
आज हामीले अझ ढेँडो खाएको थियो, ढेँडो अझ स्पेसल लाग्यो यहाँको। दिदीलाई धेरै धेरै धन्यवाद है। अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, दाईलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।
त तपाईँहरू एकदम फ्यामिलियर हुनुहुन्छ।
हजुर,
सो सकेसम्म फेरि पनि चाँडै भेट होला।
हस् हुन्छ, हामी टाढा भए पनि कन्ट्याक्टमा भेटिरहौँला।
हाम्रो घोडा यता छ।
हजुर हुन्छ नि। अनि
बस्नुहोस् घोडामा,
आउनुहोस् दिदी, बसौँ।
यहाँ
यहीँबाट चढ्नुहोस्, यहीँबाट स्टेप छ, सजिलो हुन्छ।
यहीँबाट चढ्दा हुन्छ। यहीँबाट स्टेप सजिलो छ। हजुर,
यो यो हो नि,
खुट्टा मर्केको चाहिँ कौन हो?
त्यही हो, राइटबाट जाने यता हो।
हो त्यहाँ जाउँ त्यसो भए।
तपाईँ अगाडि आउनु। आज हामी काँक्रीमा बस्नुपर्छ।
ल ओके छ त।
उसले फोन गर्ने होइन, खाना रेडी बनाइराख भने।
फेरि यिनीहरू ढिलो खाने। ढिलो नखाने, ढिलो नखाने, भात खाने साँझ त।
होइन, अहिले खाना उयो गरेर बनाउँदा नि हुन्छ क्या, अहिले भरे खाइन्छ।
हामी त बेलैमा पुगिहालौँला नि,
अब
हजुर हुन्छ।
होइन? बेलैमा पुग्छौँ, 5जना आउँदैछ।
उइ
Bye bye
Bye bye
ल बाई, बस्दै
bye bye, हस् बाई बाई।
bye bye.
गर्नु होला, हामी आउँदै गर्छौँ।
हस्, अनि साथीहरूलाई पनि पठाउनु होला मेरो होटलमा।
ल ल ल ल, छिट्टै भेटोस्।
साढे उकालो छ है।
छिटो हिँड्नु, छिटो अगाडि छिटो।
वाह,
आऊ न।
हिँड्नु त हिँड्नु होइन, हिँड्नु के, बाटो अप्ठ्यारो छ गाइज। हेर्नुहोस् यस्तो छ तलतिरको बाटो।
होइन होइन, तिमी
हाम्रो भेना चाहिँ लोत परेर नसक्ने, अब रियाल मात्रै आउन बाँकी छ। अवस्था यस्तो छ हेर्नु गाइज, दुईवटा लौरी टेकेर पानी छम्किने अवस्था छ गाइज। यस्तो अवस्था, त्यही पनि हिँडिरहेको छौँ हामीहरू निकै दुःख र कष्टका साथ। आया आया आया,
यहाँ नै हो
अब हामी चाहिँ
ठ्याक्कै आएको त निकालो,
तेर्सो बाटोमा लगभग
ठ्याक्कै आएको त निकालो।
के
उहाँ तलबाट यहाँ आएर
हुन्छ।
सो आज 6 दिन पछि हामी फोक्सुन्डोबाट बाहिर निस्किसकेको छौँ।
6 दिनपछि
अनि यहाँ चाहिँ हाम्रो बुलेरो पनि हामी चढिसक्यौँ। यहाँबाट चाहिँ अब हाम्रो डाइरेक्ट यात्रा सुर्खेतै हुन्छ है, किनभने धेरै लामो नै यात्रा भयो हाम्रो, झन्डै एक हप्ताको फोक्सुन्डो बसाइ यहाँको यात्रा साँच्चै नै एकदमै स्मरणीय रमणीय भयो।
हाम्रो एक हप्ताको डोल्पा यात्रा आज पुरा हुँदैछ। जीवनमा सायदै पहिलोपल्ट यति लामो बाटो हिँडियो। पहिलोपल्ट हिउँ देख्न छुन पाए, पहिलोपल्ट घोडाको सवारी लिए, अनि पहिलोपल्टै मैले खुट्टा पनि मर्काए। अग्ला अग्ला पहाड पन्छ्याउँदै भेरी नदीको दायाँ बायाँ किनारे किनारे हिँड्दै डुल्दै डोल्पाको थुप्रै यादहरू आफैसँगै सँगालेर ल्याएका छौँ। कहिल्यै